पालम क्विन अर्थात् पालम किरानीले दिए घाइतेहरूलाई साहसिक ऊर्जाको साथै शीघ्र स्वास्थ्य लाभको कामना।
तपाईँहरू नहार्नुहोस्, अब तपाईँ सबैभन्दा चाहिँ तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना।
पहिचान पक्षधर, मधेसी 8 दल, नेपाल सनातन धर्म सांस्कृतिक संगठन, विकेसो लगायतले जनाए पाथिभरा बचाउ अभियानमा ऐक्यबद्धता।
यो आन्दोलनलाई अब सदनदेखि सडकसम्म, हामी सदनमा पनि छौँ, आज सदनमा पनि यो कुरा उठ्छ होइन। अब यसलाई हामीले संयुक्त रूपमा कसरी यसलाई लान सक्छौँ भन्ने कुरामा हामी बहसहरू भइरहेछ। त्यसैले आज हामी सामूहिक रूपमा राज्यद्वारा दमन गरिएका छन् होइन, गोली मारेछन्, हामी भेटौँ अनि लिडरहरूसँग हामी छलफल गर्छौँ, त्यसपछि एउटा निष्कर्षमा कसरी यसलाई लाने भन्ने हाम्रो।
घाइतेहरूलाई भेट्न नेता, शुभचिन्तक तथा आफन्तजनको घुइँचो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
पालम क्विन भनेर चिनिने गायिका मनु नेम्बाङले पाथिभरा बचाउ अभियान र आन्दोलनमा प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई अस्पतालको सायामा नै पुगेर शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गरेकी छिन्।
तपाईँहरू नहार्नुहोस्, अब तपाईँ सबैभन्दा चाहिँ तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना।
गायिका नेम्बाङले मुकुमलुङ बचाउ अभियानमा तपाईहरूको अतुलनीय योगदान रहेको भन्दै हामी सबै तपाईहरूको साथमा छौँ र नआत्तिकन आफ्नो स्वास्थ्यको ख्याल गर्न घाइतेहरूलाई सुझाउनुभयो। हिमालकी रानी भनेर चिनिने पूर्वको प्रसिद्ध धार्मिक स्थल पाथिभरा अर्थात् मुकुमलुङमा नेपाल वाणिज्य उद्योगको अध्यक्ष चन्द्र ढकालको पाथिभरा दर्शन केबुल कार प्रालीले निर्माण गर्न लागेको केबुल कार निर्माण पक्ष र मुकुमलुङलाई पुस्तौँदेखि आफ्नो शक्तिदाता र पहिचानको रूपमा पुज्दै आएको आदिवासी लिम्बू समुदायले सञ्चालन गरेको पाथिभरा बचाउ अभियान बीच विवाद उत्पन्न भई झडप हुँदा सुरक्षाकर्मीले प्रहार गरेको गोली लागेर गत माघ 12 गते 4 जना प्रदर्शनकारीहरू गम्भीर घाइते भएका थिए। जसमध्ये 3 जनाको स्थिति चिन्ताजनक भएपछि तत्कालै उपचारको लागि काठमाडौँमा ल्याएर शिक्षण अस्पतालको मनमोहन सेन्टर भवनमा उपचार भइरहेको ताप्लेजुङका चन्द्र मादनले बताउनुभयो।
अब यो त 6 वर्षदेखि निरन्तर शान्तिपूर्ण आन्दोलनमा छ साथीहरू होइन। माथि बलु डाँडामा साथीहरू त्यहाँ चाहिँ केबल कार बनाउनु दिनु हुँदैन भनेर शान्तिपूर्ण धरना कसेर बसेको छ। त्यहाँ चाहिँ लास्ट त्यो यो घटना घट्नुभन्दा अगाडि 1-2 हप्तादेखि चाहिँ त्यो सशस्त्र प्रहरीहरू माथि जाने, धम्क्याउने, गोली ठोक्ने आदेश छ माथिबाट, तिमीहरू यहाँ नबस भनेर अब तर्साउनु खोज्ने, अब सर दमनको नीति, आन्दोलनकारीलाई निरुत्साहित पारेको होला नि त्यहाँ साथीहरूलाई। यो दिन पनि पहिलोचोटि पनि गएर बिहान 8-10 जनालाई त्यहाँनिर कुटेर मन बेसरी कुटेर आएछ होइन। घर फड, त्यो घरहरू ढोकाहरू सबै तोडफोड गरेर तल आएछ। फेरि अनि सेकेन्ड चरणमा माथि जाँदाखेरि फेरि त्यहाँ मान्छे बुढाहरूलाई कुट्ने होइन, लडाउने, लट्ठीले चाहिँ छातीमा घोच्ने, गोली हान्छु तिमीहरूलाई, तिमीहरू यहाँदेखि गइहाल भनेर त्यो तर्साउने खोज्ने क्रममा साथीहरूले पनि केही प्रतिरक्षा गर्ने क्रममा ठेलाठेल भयो होला, के के भयो होला त्यो थाहा छैन, तर यही क्रममा गोली चाहिँ ठाडै हानेको हो उहाँहरूले, त्यति हो छोटकरीमा।
घाइतेहरूलाई विशेष प्राथमिकता साथ उपचार भइरहेको किराँत याक्थुम चुम्लुङको महासचिव निरन्त तुम्बापुलले बताउनुभयो।
हामीले सिरियसै हेरिराखेको छौँ, अनसिरियस छैनौँ र सरकार पनि सिरियस नै छ, अनसिरियस छैन। हामी सबैजनाले त्यही भएर गोली लागेको मान्छेलाई अहिलेसम्ममा ठुलो रेकर्ड ब्रेक चाहिँ नर्मल वार्डमा मात्रै राख्दो रहेछ छुटमा, तर हामीले चाहिँ क्याबिनमा दुइटैलाई क्याबिनमा छन्।
यसैगरी बिगेसोको सभापति पदम सुन्दर लिम्बूले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै आन्दोलनमा ऐक्यबद्धता भएको बताउनुभयो।
स्थानीयवासीको आफ्नो पहिचानको जगेर्नाको लागि एउटा त्यहाँनिर चाहिँ अभियान चलाएको थियो। त्यो अभियानमा चाहिँ घाइते सरकार पक्ष नै लागेर बनाएको हुनाले यहाँ आएका छन् तीनजना युवाहरू, आन्दोलनकारीहरू। उहाँहरूलाई भेट्न र शीघ्र स्वास्थ्य लाभको कामना गर्न संस्थागत हिसाबले पनि र व्यक्तिगत हिसाबले आइएको हो। म ब्रिटिस गोर्खा आर्मी एक्स सर्भिसमेन अर्गनाइजेसनको प्रेसिडेन्टको हिसाबले म त्यो आन्दोलनलाई ऐक्यबद्धता जनाउँछु।
राज्यले शान्ति सुरक्षा कायम गर्नुपर्नेमा नागरिकमाथि अन्धाधुन्दा गोली चलाएर असह्य पीडा दिएको सामाजिक अभियन्ता मनु थकुङले बताउनुभयो।
हामीले देख्नुभन्दा अझै उहाँहरूलाई अब होइन एक कुराको मात्रै होइन, धेरै कुराको पीडा छ। त्यति नै त्योभन्दा धेरै हामीलाई पनि पीडा छ। त्यसमा पनि अब जति बिरामीलाई हामीले देखेको भन्दा पनि हामीले मूल्याङ्कन गरेको भन्दा धेरै पीडा त्यहाँ छ होइन।
आम नागरिकको आमन चयनको लागि सधैँ शान्ति सुरक्षा कायम गर्ने तथा जीव ज्यान एवं जनधनको समेत सुरक्षा दिनुपर्ने जिम्मेवारी र दायित्व बोकेको सरकार तथा प्रहरी प्रशासनले विकासको नाममा केही सीमित व्यक्तिहरूलाई लाभ पुग्ने गरी समुदायले पुस्तौँदेखि पुज्दै र मान्दै आएको भूमि, हातथलो, धार्मिक स्थल एवं आस्थाको केन्द्रलाई राज्यले जबरजस्ती हडपेर व्यापार व्यवसायलाई जिम्मा लगाउन खोज्नु राज्यको गैर जिम्मेवारी मात्रै होइन, लिम्बूको पहिचान र समग्र हिन्दू धर्मावलम्बीहरूको आध्यात्मिक केन्द्रलाई यथास्थितिमा राख्न समग्र लिम्बू समुदाय, पहिचान पक्षधर, हिन्दू धर्मावलम्बी लगायतले गरेको अनुनय विनयलाई नजरअन्दाज गर्दै प्रकृति र भूमिको दोहन गर्ने सरकारको निर्णय र कार्यले 2062-63 को जनआन्दोलन पश्चात नेपालको संविधानले प्रदत्त गरेको आम नागरिकको समान हक र अधिकारको त बरखिलाफ गर्यो नै, अझ अन्तर्राष्ट्रिय महासन्धिको धारा 169 मा उल्लेख भएको आदिवासीले मान्दै र संरक्षण गर्दै आएको जल, जमिन, जंगल, खोलानाला आदिमा उनीहरूको आस्था, जीविकोपार्जन, पर्यावरण लगायतको विविध पक्षमा असर पुग्ने खालको कुनै पनि विकासमुखी कार्य तथा परियोजनाहरू सञ्चालन गर्नु पूर्व सम्बन्धित आदिवासी समुदायले त्यसबाट पर्ने प्रभाव र असरबारे पूर्ण रूपमा जानकारी गराएर उनीहरूको मन्जुरी, स्वीकृति र सल्लाह बिना राज्य पक्षले कुनै निर्णय, कार्य तथा परियोजनाहरू सञ्चालन गर्न नपाउने अन्तर्राष्ट्रिय कानूनको समेत उल्लङ्घन गरेको अन्तर्राष्ट्रिय कानूनविदहरूको तर्क छ। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा देवी सराईको साथ चन्द्र अम्बुले, काठमाडौँ।
यो चाहिँ हाम्रो पाथिभरा मुकुमलुङमा जुन हाम्रो केबल कारको विषयमा गोलीकाण्ड भएको थियो, जुन त्यो के भन्छ झडपमा गोली लागेका बिरामीहरू चाहिँ यहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ, उहाँहरूलाई भेटघाटको लागि आएको। छातीमा गोली लाग्ने सगुन लाउती उहाँ चाहिँ अब अलिक आज अघि भेटघाट गर्दाखेरि अलिक राम्रै देखिएको छ। उहाँलाई डिस्चार्ज गर्ने कुरा पनि भइरहेछ। हाम्रो याम लिम्बू हुनुहुन्छ जुन खुट्टामा गोली लागेको थियो, उहाँको स्वास्थ्य स्थिति चाहिँ अलिकति नाजुक जस्तो देखिएको छ। उहाँलाई चाहिँ अलिक लामो समयसम्म राख्नुपर्छ भनिराखेको छ। अनि अर्को पालुङा भाइ हुनुहुन्छ, धर्मान पालुङा, उहाँलाई चाहिँ डिस्चार्ज आज गर्ने भन्ने कुरा भइरहेछ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।